आज म बाइनोमियल थियरम पार्ट 5 लिएर आएको छु र यो पार्ट अन्तर्गत आज हामी एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सोल्भ गर्नेछौँ, जस अन्तर्गत हामीले सिटिइभिटी ग्रेड 12 मा धेरैभन्दा धेरै पटक सोध्ने र विद्यार्थीहरूलाई प्रायः जसो झुक्क्याउने खालको प्रश्न लिएर म यहाँहरू समक्ष आज उपस्थित छु। हेरौँ र यसलाई बुझ्नको लागि भिडियोलाई अन्तसम्म पनि यहाँहरूले हेरिदिनु होला। हेरौँ क्वेसन आजको। जस्तो क्वेसन छ हाम्रो C zero square plus C one square plus C two square plus dot dot plus Cn square is equal to two n factorial upon n factorial यसको होल स्क्वायर, हैन? यस्तो खालको प्रश्न छ र यो प्रश्न हामीले गर्नको लागि हामीले बाइनोमियल थियरम नै सम्झिनुपर्ने हुन्छ। जस्तो बाइनोमियल थियरमले के भन्छ भने, जस्तो हामीले एक्सपान्सन गर्छौँ, we have, जस्तो यो छ हाम्रो one plus x to the power n, हैन? यसलाई हामीले चाहिँ यो एक्सपान्सन गर्ने हो भने हाम्रो के हुन्छ त भन्दाखेरि, जस्तो C zero plus C one x plus यो भयो सी टू एक्स स्क्वायर, हैन? C two x square plus dot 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 plus यो भयो सिएन एक्स पावर एन, हैन? यस्तो खालको हाम्रो हुन्छ यो। र यसैलाई यसलाई हामीले इक्वेसन 1 भनेर मानौँ। र अब यो जुन हामीलाई भनेको छ, यो क्वेसनलाई हामीले प्रुभ गर्नको लागि जस्तो one plus x to the power n भनेको यो हुन्छ, हैन? जस्तो a plus x to the power n भनेको हामीलाई थाहा छ सी जिरो, हैन? ए को पावर एन, हैन? पहिलोको पावर डिक्रिजिङ हुँदै जान्छ र दोस्रोको पावर इन्क्रिजिङ हुँदै जान्छ, यो हामीलाई थाहा छ, हैन? अब यसैलाई हामीले यक्स प्लस वान यसको होल पावर एन, हैन? यसलाई यसरी हामीले एक्सपान्सन गर्ने हो भने अब यसमा केही फरक छैन, हैन? जस्तो यो यक्सको पावर दोस्रो चाहिँ बढ्दै बढ्दै गएको छ र पहिलोको पावर घट्दै घट्दै गएको छ भन्नाले यो यक्स के हुने भयो भने अब यहाँ वानको ठाउँमा यक्स छ, यक्सको ठाउँमा वान छ। यसलाई एक्सपान्सन हामीले गर्ने हो भने हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै यो भयो सी जिरो यक्सको पावर एन, हैन? अब यो पहिलोको पावर डिक्रिजिङ घट्दै घट्दै जाने भयो, हैन? प्लस यो भयो सी वान यक्सको पावर एन माइनस वान, हैन? प्लस सी टू यक्सको पावर एन माइनस टू प्लस यस्तै गर्दै गर्दै जाने हो भने हाम्रो के हुन्छ त भन्दाखेरि लास्टमा सिएन हुन्छ, हैन? यस्तो भयो। अब यसलाई हामीले सेकेन्ड इक्वेसन मानौँ, इक्वेसन सेकेन्ड मानौँ। अनि यस्तो खाले क्वेसनमा अब हामी के गर्छौँ भन्दाखेरि यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हामीले मल्टिप्लाई गर्छौँ। जस्तो मल्टिप्लाई गर्दाखेरि मल्टिप्लाइङ बोथ साइड्स we get, हैन? यो दुईटालाई हामीले मल्टिप्लाई गर्ने हो भने यो भयो वान प्लस यक्स अनि यो भयो हाम्रो यक्स प्लस वान हुन्छ भने यतातिर राइट ह्यान्ड साइड हामीले मल्टिप्लाई गर्ने हो भने के हुने भयो त भन्दाखेरि जस्तो सी जिरो प्लस यो भयो सी वान यक्स प्लस यो भयो C two x square, sorry, x square plus dot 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 plus Cn x to the power n एउटा भयो, हैन? अनि नेक्स्ट हाम्रो के भयो त भन्दाखेरि यो भयो हाम्रो C zero x power n plus C one x to the power n minus one plus dot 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 यस्तै गर्दै जाँदा लास्टमा सिएन भयो, हैन? अब हेरौँ, बेस सेम छ, हैन? यहाँ पनि वान प्लस यक्स यसको होल पावर एन छ, यहाँ पनि यसको होल पावर एन छ। भन्नाले बेस सेम हुनाले हामीले यो पावर एड गर्न सक्छौँ, हैन? जोड्न सक्छौँ। यसरी जोडियो भने यो भयो हाम्रो one plus x to the power two n भयो, हैन? भने यतातिर हामीले यो जुन करेस्पोन्डिङ टर्म्सहरू छ, यो करेस्पोन्डिङ टर्म्सहरू यसरी मल्टिप्लाई गर्ने हो भने हाम्रो के भयो त भन्दा जस्तो यो भयो सी जिरो सी जिरो, हैन? यो भयो C zero square x to the power n प्लस फेरि हामी यो सेकेन्ड टर्म मल्टिप्लाई गरौँ। यसरी गर्दा सी वान सी वान यो भयो हाम्रो सी वान स्क्वायर र यहाँ यक्स छ, यक्सको पावर वान हो र यहाँ यक्सको पावर एन माइनस वान हो हैन। अब यो दुईटा मल्टिप्लाई गर्यो भने पावर जोडिन्छ। जस्तै हेरौँ, यो यक्स र यक्सको पावर एन माइनस वान दुईटा मल्टिप्लाई गर्ने हो भने बेस सेम भएको हुनाले पावर जोडिन्छ। यो भयो वान प्लस एन माइनस वान, जसले गर्दा माइनस वान र प्लस वान कट्छ, हाम्रो यक्स पावर एन बच्छ। हामीले यहाँ लेख्न सक्छौँ यक्स पावर एन प्लस, यस्तै गर्दै जाँदा हामी सेकेन्ड थर्ड फोर्थ यस्तै गर्दै जाने हो भने पनि यही यक्सको पावर एन नै हुन्छ हैन। प्लस अनि लास्टमा सिएन सिएन के भयो त भन्दा सिएन स्क्वायर अनि यो भयो यक्स पावर एन हुन जान्छ हैन। भन्नाले यो भयो हाम्रो one plus x to the power two n is equal to, अब हामीले यो यक्स पावर एन जुन छ भेरिएबल यो सबैमा एउटै भएको हुनाले यसलाई हामीले कमन लिन सक्छौँ। यक्सको पावर एन कमन लिने हो भने यो भयो हाम्रो C zero square plus C one square plus dot dot plus CN square भयो हैन। अब यति भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि जस्तो यसमा जुन यहाँ यक्सको पावर एनको कोफिसियन्ट छ यो C zero square C one square plus dot dot plus CN square छ, यक्स पावर एनको कोफिसियन्ट यता छ भने यता one plus x to the power two एनलाई यदि हामीले एक्सपान्सन गर्ने हो भने यक्सको पावर एनको कोफिसियन्ट कति हुन्छ हैन त्यो निकाल्छौँ। त्यो निकालिसकेपछि हामी के गर्छौँ भने दुवैतिर हामीले यक्सको पावर एन जुन कोफिसियन्ट छ त्यसको यक्सको पावर एनको कोफिसियन्ट दुवैतिर हामी इक्वेटिङ गर्छौँ। त्यसरी इक्वेटिङ गरियो भने यो हामीले चाहिँ प्रुभ गर्न सक्छौँ। ल हेरौँ, जस्तो अब हाम्रो यहाँ प्रब्लम भनेको यतापट्टि के छ भने one plus x to the power two n छ। यस्तो अवस्थामा यक्सको पावर एन जुन हुन्छ यसको कोफिसियन्ट कति हुन्छ भन्ने कुरा हाम्रो मेन इम्पोर्टेन्ट कुरा हो। त्यो निकाल्नको लागि हामीले एउटा कुरा यहाँ बुझ्न आवश्यक छ। जस्तै लेट हैन यो T R plus one be the general term of 1 plus x to the power 2n हैन, then हामीलाई थाहा हुने भयो यो भयो टिआर प्लस 1, यो भनेको हाम्रो फर्मुला सिएनआर हैन, त्यसपछि ए को पावर एन माइनस आर अनि एक्स को पावर आर हो। यो अनुसार हाम्रो सी कति भयो त भन्दा सी भयो एन को ठाउँमा कति छ भन्दा यहाँ हाम्रो 2n छ हैन, 2nr अनि ए को ठाउँमा कति छ भन्नाले 1 छ, 1 को पावर जति नै भने पनि 1 नै हुन्छ भन्नाले अनि यक्सको पावर आर भनेको यो कति हुने भयो भन्दाखेरि यक्सको पावर आर हुने भयो हैन। अब यो यक्सको पावर आर हैन, यक्सको पावर आर यक्सको पावर एनसँग इक्वल हुनुपर्छ अनि बल्ल 1 plus x to the power जुन 2n छ यसलाई एक्सपान्सन गर्दा हाम्रो जुन यक्सको पावर एनसँग हामीले अहिले जुन कोफिसियन्ट हामी इक्वेटिङ गर्छौँ त्यसकारण यो यक्सको पावर एन हुनको लागि आरको भ्यालु कति हुनुपर्छ भन्दाखेरि एन हुनुपर्छ हैन। आरको पावर एन हुनुपर्छ भने त्यो अवस्थामा यसको कोफिसियन्ट के हुन्छ त भन्दा कोफिसियन्ट भनेको के हुन्छ सी टु एन आर हैन, आर एनसँग इक्वल हुने भएको हुनाले यो भयो सी टु एन एन हुने भयो भन्नाले 1 plus x to the power two एनमा हैन यो यक्सको पावर एनको कोफिसियन्ट कति हुन्छ भन्नाले हामीले सी टु एन एन लेख्न सक्छौँ हैन। त्यसकारण अब हेरौँ, Now equating the coefficient Of x power n on both sides, we get हैन। जस्तो यसको कति हुने भयो त भन्दाखेरि यो भयो C2nn हैन, अनि यसको x power n को कोएफिसिएन्ट कति छ भन्दाखेरि यो भयो C0 square plus C1 square plus dot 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 plus Cn square भयो हैन। अब यो C2nn भनेको छ नि, अब यसलाई हामीले कम्बिनेसनको फर्मुला अनुसार हामी एक्सपान्सन गरिदिने हो भने यो भयो हाम्रो 2n factorial upon हैन n minus r भन्नाले 2n minus n factorial into n factorial। हामीलाई थाहा छ जस्तो CNR लाई हामीले एक्सपान्सन गर्ने हो भने n factorial upon यो हुन्छ n minus r factorial into r factorial हुन्छ हैन। त्यो अनुसार यो n भयो, यो r भयो, त n factorial upon n minus r factorial into r factorial हैन। यो भनेको कति भयो भन्दा C0 square plus C1 square plus dot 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 plus Cn square भयो हैन। भन्नाले देयरफोर के भयो त भन्दा C0 square plus C1 square plus dot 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 plus Cn square, यो भनेको हाम्रो कति हुने भयो भने माथि हुने भयो हाम्रो 2n factorial हैन, अनि तल यो घटाउँदाखेरि n factorial अनि n factorial गर्दा के भयो त भन्दा n factorial यसको होल स्क्वायर हुन्छ। यसरी हामीले यसलाई हेन्स प्रुभड भनेर लेख्न सक्छौँ र यसरी हामीले यो प्रमाणित गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा के जान्न आवश्यक छ भन्दाखेरि जस्तो यो जुन हामीले एक्सपान्सन गर्छौँ 1 plus x to the power n हैन, यसलाई अगाडिबाट एक्सपान्सन गर्दा अथवा त्यसलाई ब्याकवर्डबाट एक्सपान्सन गर्दा हैन, अनि त्यसलाई इन्टरचेन्ज गरेर प्लेस इन्टरचेन्ज गरेर एक्सपान्सन गर्दाखेरि कस्तो कन्डिसन आउँछ त्यो कुराहरू हामीले बुझ्न आवश्यक हुन्छ। र यहाँ यस्तो खालको स्क्वायरमा प्रुभ गर्न पर्ने भएको हुनाले हामीले यसरी गऱ्यौँ। र यस्तै गरेर जस्तै मानौँ नेक्स्ट क्वेसन हामीलाई यस्तो पनि दिन सक्छ, जस्तो नेक्स्ट क्वेसन हामीलाई के पनि दिन सक्छ भन्दाखेरि जस्तो C0 Cn हैन प्लस C1 हैन Cn minus 1 plus dot dot plus यो भयो हाम्रो Cn C0 भनेर हामीलाई यस्तो क्वेसन पनि दिन सक्छ। त यस्तो खाले क्वेसनलाई अब हामी गर्दा के गर्छौँ हैन, जस्तै हामीलाई थाहा छ यो 1 plus x to the power n यो भनेको हामीलाई के थाहा छ भन्दाखेरि जस्तो C0 plus C1 x plus C2 x square plus dot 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 हैन प्लस हामीलाई थाहा छ Cn xn भन्ने यो थाहा छ। अब यहाँ हाम्रो C0 र Cn ल्याउनु छ, C1 Cn minus 1 ल्याउनु छ हैन, लास्टमा Cn into C0 ल्याउनु छ भने यसैलाई अब हामीले अर्को के पनि गर्न सक्छौँ भने 1 plus x to the power n भनेको यसैलाई हामी ब्याकवर्डबाट हामीले लेख्दै जाने हो भने यो के हुन्छ हेरौँ त। यसलाई पहिला लेखौँ, जस्तै यो भयो Cn x power n हैन, त्यस्तै यो हाम्रो अर्को के भयो त भन्दा Cn minus 1 x to the power n minus 1, किनभने योभन्दा अगाडि त n minus 1 छ नि, अनि त्योभन्दा अगाडि के छ n minus 2 छ, त्योभन्दा अगाडि के छ n minus 3 छ हैन। यसरी हामीले ब्याकवर्डबाट हामी लेख्न सक्छौँ। प्लस यस्तै गर्दै गर्दै गइसकेपछि हामी लास्टमा के हुन्छ त भन्दाखेरि जस्तै हाम्रो हुन्छ C0 हुन्छ हैन। यसरी हाम्रो भयो हैन। अब अगाडिको जसरी हामीले प्रोसेस गऱ्यौँ अब हामीले यसमा पनि त्यही नै प्रोसेस गर्नुपर्छ। जस्तो दुईटालाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दा C0 Cn हैन यो आउँछ, त्यसपछि यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने यो आउँछ हैन, त्यसपछि यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने यो आउँछ हैन। त्यसपछि यो जुन छ यक्स र यक्सको पावर n minus 1 गर्दाखेरि त्यसको पनि पावर यो बेस सेम भएपछि पावर जोडिन्छ, यक्सको पावर n नै हुन्छ हैन। सबैमा भेरिएबल के हुन्छ भन्नाले यक्सको पावर n हुन्छ, प्रत्येक टर्ममा यक्सको पावर एन हुन्छ। अनि जसरी हामीले अगाडि यो जुन यक्सको पावर एनको कोएफिसिएन्ट दुवैतिर इक्वेटिङ गऱ्यौँ र त्यसरी इक्वेटिङ गर्दाखेरि हाम्रो यो चाहिँ प्रुभ हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो कुराहरूलाई पनि एकदमै ध्यान दिनुहोला। यो अगाडिबाट गर्दा र यसैलाई हामी ब्याकवार्डबाट गर्दाखेरि यस्तो हुन्छ भन्ने कुराहरू पनि बुझ्नु चाहिँ आवश्यक हुन्छ। आजको क्लास यति बेलासम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र अर्को फेरि म नेक्स्ट क्वेसन लिएर आउने बाचा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।